नमस्कार, तपाईहरुलाई मेरो अनदर भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई जापानमा चाहिँ स्टुडेन्ट भिजामा हुँदाखेरि चाहिँ महिनामा कति खर्च हुन जान्छ र के के कुरामा चाहिँ हामीले खर्च नगरी हुँदैन अथवा हाम्रो अब खानेकुराहरूमा कति कति खर्च हुन्छ, अब यो खर्च कति हुन्छ भन्ने कुरा चाहिँ किन बताउन जरुरी छ भन्ने कुरा चाहिँ अब हाम्रो इन्कम माइनस खर्च भएपछि बल्ल सेभिङ हुने होइन। अब त्यो भएपछि चाहिँ अब कति टाइममा चाहिँ हामीले अब ऋण तिर्न सकिन्छ, कति टाइममा चाहिँ अब आएको पैसाहरू चाहिँ फिर्ता गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब यही खर्चमा डिपेन्ड हुने हुँदाखेरि चाहिँ अब हाम्रो कमाउने इन्कमको बाटो भनेको त लगभग अब एउटा त्यही स्यालेरी मात्रै नै हो। त्यो पनि हामीले 28 घन्टाभन्दा मुनि काम गरेर चाहिँ आउने स्यालेरी। अब त्योबाट चाहिँ खर्च कटाएर चाहिँ कतिसम्म बचाउन सकिन्छ अथवा कति चाहिँ खर्च हुन्छ त हाम्रो भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी दिउँ भन्ने हिसाबले चाहिँ यो भिडियो मैले सुरु गरेको हुँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। जापानमा हामी विद्यार्थी भएर आइसकेपछि चाहिँ हामीले काम गर्न पाउने टाइम भनेको चाहिँ पहिल्यैदेखि चाहिँ सरकारले तोकिदिएको छ, जापान सरकारले। त्यो चाहिँ हामीले हप्तामा 28 घन्टा काम गर्न पाइन्छ। त्यो भनेको कति हो, अब 28 घन्टाले कति पैसा आउँछ? अब सुन्दाखेरि त 28 घन्टा कम सुनिन्छ होइन, जापानमा चाहिँ कति पैसा आउँछ त त्यतिले भन्नाले कति चाहिँ महिनामा कमाउन सकिन्छ भन्ने कुरा हो। अब जापानमा 28 घन्टामा कति कमाउन सकिन्छ भन्ने कुरा चाहिँ फरक पर्छ ठाउँ अनुसार। तपाईँले टोकियोमा 28 घन्टा काम गर्नुहुन्छ कि तपाईँले फुकुओकामा 28 घन्टा काम गर्नुहुन्छ कि तपाईँले होक्काइदोमा 28 घन्टा काम गर्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको पैसामा चाहिँ धेरै फरक पर्छ। र तपाईँले राति काम गर्नुहुन्छ कि दिउँसो काम गर्नुहुन्छ भन्ने कुराले पनि धेरै फरक पर्छ। अर्को तपाईँले कुन कम्पनीमा काम गर्नुहुन्छ भन्ने कुराले पनि धेरै फरक पर्छ। अब के कुराको फरक पर्छ भन्दाखेरि चाहिँ पैसा तपाईँको टोकियोमा घन्टाको चाहिँ तपाईँको नाइटमा काम राति काम गर्ने भने 1700-1800सम्म, 2000, 1800, 1900सम्म चाहिँ तपाईँको रातिको चाहिँ त्यतिसम्म घन्टाको पाइने कामहरू पनि छन्। र तपाईँले राति अब अरू ठाउँमा गर्नुहुन्छ फुकुओकातिर होक्काइदोतिर भने 1000-1100 पाउने ठाउँ पनि छ रातिको। त्यस्तै दिउँसो अब टोकियोमा गर्नुहुन्छ भन्दाखेरि तपाईँको दिउँसोकै 1300-1400 चाहिँ पाइने ठाउँ पनि छन् टोकियोमा। र अन्त काम गर्नुहुन्छ भनेदेखि 900 रुपियाँ तपाईँले अहिले फुकुओका, त्यसपछि होक्काइदो, यो सेन्डाई, निगाता यस्तो यिनीहरू ठाउँतिर, ओसाकातिर काम गर्नुहुन्छ दिउँसो भनेदेखि त्यो 900, म्याक्सिमम् भनेको 1000 रुपियाँ नै हो। अब त्यो हिसाबले तपाईँको त्यही इन्टु 28 हुने हो होइन। अब तपाईँले 1000 रुपियाँ चाहिँ घन्टाको काम गर्नुभयो हप्तामा भनेदेखि त्यही 28,000 भयो। तपाईँले अब त्यसै गरी 1500को काम गर्नुभयो भनेदेखि त्यही 1500 इन्टु 28 भयो होइन। त्यो हिसाबले चाहिँ तपाईँको टोटल्ली महिनामा भनेको चाहिँ अब 4 हप्ता हुने भयो। त्यही 4 तपाईँको टोटल्ली महिनाको कति घन्टा काम गर्नुभयो इन्टु आफ्नो घन्टाको कति छ तलब, त्यसले चाहिँ तपाईँको अब त्यो तपाईँको महिनाभरिको तलब आउने भयो। अनि अब तपाईँहरूलाई मैले एउटा एकदमै चाहिँ जानकारी भन्दा पनि सल्लाह दिन चाहेको कुरा चाहिँ सकेसम्म चाहिँ नेपालबाट आउनुहुन्छ भनेदेखि चाहिँ सिटी एरिया छानेर आउनुहोस् क्या, सहर अलिक ठुलो सहर जस्तो टोकियो भयो तपाईँको होइन, त्यसपछि टोकियोकै वरिपरिकै सकेसम्म चाहिँ टोकियो वरिपरि, त्यति नभए फुकुओकातिर पनि आउनुहोस्। र तपाईँले निहोन्गो गएको यदि पढ्दै हुनुहुन्छ ल्याङ्ग्वेज स्कुल भनेदेखि चाहिँ सकेसम्म नाइटै काम गर्नुभयो बेटर हुन्छ जस्तो लाग्छ मलाई, किनभने स्कुलको टाइम पनि 3 घन्टा मात्रै हुन्छ। त्यो 3 घन्टा मात्रै टाइम भएपछि तपाईँलाई दिउँसो सुत्ने टाइम एकदम मजाले पुग्छ र तपाईँले नाइटभरि काम गर्नुभयो भनेदेखि चाहिँ एउटै कामको पनि राति काम गर्नुभयो भने चाहिँ तपाईँको महिनामा झनै 30-40 हजार, 25देखि 30 हजार रुपियाँ पैसा फरक आउँछ एउटै काममा उति नै घन्टा काम गर्दा पनि। त्यो भएर चाहिँ स्कुलको टाइम चाहिँ त्यो ल्याङ्ग्वेज स्कुलमा चाहिँ कम हुने हुनाले चाहिँ नाइटै काम गर्न चाहिँ म तपाईँहरूलाई चाहिँ सल्लाह दिन्छु, किनभने नाइट काम गर्नुभयो भने सेम काम गर्दा पनि तपाईँले पैसा चाहिँ बढी पाउनुहुन्छ क्या एउटै काममा पनि। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म नाइटको काम गर्नुहोस् निहोन्गो त्यो ल्याङ्ग्वेज स्कुल हुँदाखेरि चाहिँ। त्यसपछि अब महिनामा खर्च कति हुन्छ भन्ने कुराहरूमा चाहिँ अब त्यो चाहिँ ठाउँ अनुसारै फरक हुन्छ। फेरि जस्तो कमाइ ठाउँ अनुसार फरक हुन्छ त्यसै गरी खर्च पनि ठाउँ अनुसार फरक हुन्छ। जापानमा एकदमै धेरै त्यो खानेकुराकोमा चाहिँ फरक पर्दैन नै, पर्दो रहेनछ। पहिला मलाई पनि पर्छ जस्तो लाग्थ्यो, तर कम्पेयर गरेर हेरेँ मैले तपाईँको साथीहरू भएको ठाउँतिरको पनि प्राइस चाहिँ खानेकुराको प्राइस चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ लगभग सेम नै हो, सेम नै चाहिँ खानेकुराको पैसा पर्छ। तर एकदमै धेरै फरक पर्ने भनेको चाहिँ तपाईँको यो भाडामा हो, रुम भाडा, रुम रेन्ट चाहिँ एकदम फरक पर्छ। अब तपाईँ टोकियोमा बस्नुहुन्छ भनेदेखि लगभग 6 मान 7 मान भनेको 60-70 हजार रुपियाँ पर्छ महिनाको। अब त्यहाँ फेरि एक्लै बस्ने होइन नि त, आएर साथीहरूसँग मिलेर बस्न पाइयो, त्यो त छँदैछ अप्सनहरू। तर अब तपाईँ अन्त बस्नुहुन्छ भनेदेखि चाहिँ फेरि 35,000 40,000 पर्ने हो। टोकियोतिर चाहिँ बस्नुहुन्छ भने 60-70 हजार 80 हजारसम्म पर्छ। अब अझै राम्रो लिनुभयो त अझै महँगो परिहाल्छ।
त्यो भएर चाहिँ तपाईँहरूको महिनाको खर्चको हिसाब गर्नु पर्दा चाहिँ तपाईँले अब टोकियोतिर आउनुभयो भने चाहिँ मिनिमम 1,40,000देखि 1,50,000 कमाउनुहुन्छ महिनामा। अन्त आउनुभयो भने चाहिँ तपाईँले 1,10,000देखि 1,20,000 कमाउनुहुन्छ। अझ डेमा काम गर्नुहुन्छ र तपाईँ अरू बाहिरको अलिक गाउँ टाइपमा आउनुभयो भने तपाईँको लगभग 1 लाख अथवा 90,000भन्दा माथि मात्रै आउने पनि हुन्छ, 1 लाखै नपुग्ने अवस्था नै आउँछ। त्यो चाहिँ अब ठाउँअनुसार फरक पर्छ। तपाईँहरूले ऋण कसरी तिर्ने भन्ने कुरामा चाहिँ अब एकदमै कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू जुन ल्याङ्ग्वेज स्कुलमा आउनुहुन्छ सुरुमा जापान, नेपालबाट जापान, त्यो बेलामा तपाईँहरूले एकदमै धेरै काम खोजेर गर्ने हो ऋण नै तिर्नको लागि चाहिँ। त्यो बेलामा चाहिँ तपाईँले स्कुल फी तिरिरहेको हुन्छ, होस्टेल फी तिरिरहेको हुन्छ, आफूसँग नेपालबाट आएको पनि एक लाख, 1.5 लाख अथवा 50,000 पैसा हुन्छ। त्यो पैसा छँदै चाहिँ तपाईँहरूले जति सक्दो 3-4 महिना चाहिँ राम्रो काम गरेर 3-4 महिनाको पैसा बचाउनु भयो भने झन्डै 5-7 लाख रुपियाँ पैसा बचाउन सक्नुहुन्छ। एकदम राम्रो अब काम पाइयो भने फेरि त्यो पनि अप्सन त हुन्छ। त्यो भएर आउनुभन्दा पहिला नै आउने ठाउँमा चाहिँ खबर गरेर तपाईँले आउने ठाउँमा भएको दाइ दिदीहरूसँग चाहिँ सल्लाह गरेर अथवा चाहिँ कोही चिनेको मान्छेहरू छ भएकै ठाउँमा आउनुभयो भनेदेखि तपाईँहरूलाई काम पाउन सजिलो हुन्छ। र काम पाउन सजिलो भयो भने तपाईँलाई आएको लगभग 5-6 महिनामा झन्डै सबै त भन्दिनँ तर आधीभन्दा बढी ऋण तिर्न सक्नुहुन्छ। त्यो आएको स्टार्टिङ फेजमै चाहिँ पैसा एकदम बचाउनु भयो भने, अब भर्खर जापान आएको छ खर्च गरौँ, आइफोन लिउँ, एप्पल वाच लिउँ भन्ने त्यो लाग्नुभयो भनेदेखि त फेरि तपाईँको त्यहीँबाट कुरा बिग्रिन्छ र ऋण तिर्न सकिन्न। किनभने जति पछि भयो जापानमा चाहिँ जति अन्त चाहिँ जति पुरानो भयो उति पैसा बच्छ, जापानमा चाहिँ जति पुरानो भयो उति खर्च धेरै हुन्छ। किनभने यहाँको ठाउँहरू चिनिन्छ, खर्च गर्न साथीभाइ चिनिन्छ, सबै कुरा चिनिन्छ। त्यो भएपछि तपाईँले सुरुको स्टार्टिङ फेजमा चाहिँ पैसा बचाउनु भयो भनेदेखि ऋण तिर्न पनि सकिन्छ। र आजको टपिकतिर जाउँ, खर्च। खर्च चाहिँ तपाईँले लगभग 1,20,000 स्यालेरी पाउनुभयो भन्ने मानेर चल्ने हो भने पनि तपाईँले त्यसमा लगभग अब साथीभाइहरूसँग सेयर रुममा बस्नुहुन्छ कि त्यसपछि अब कलेजकै होस्टलमा बस्नुहुन्छ कि आफ्नै रुम लिएर बस्नु भएको छ भन्ने कुराले पनि धेरै फरक पर्छ। प्रायः मान्छेहरूले चाहिँ सुरुमा ल्याङ्ग्वेज स्कुलमा आउँदा चाहिँ होस्टलमा बस्ने हुनाले तपाईँको होस्टल भाडा म्याक्सिमम् भनेको 10,000मा त अहिले पाइन्न, पहिला म त बसेको थिएँ, भयो भने 15देखि 20,000 राखौँ। तपाईँको 15,000 त्यहाँ खर्च भयो भने तपाईँले खानामा खर्च 15,000 हुन्छ होइन। र तपाईँलाई अरू कुराको खर्च बत्ती पानीको बिल गरेर चाहिँ 10,000 खर्च सबै राख्नुभयो भने पनि तपाईँले म्याक्सिमम् खर्च भनेको तपाईँको 50,000भन्दा खर्च हुँदैन क्या सुरुमा चाहिँ म्याक्सिमम्, त्यो पनि धेरै खर्च गर्ने मान्छेले, तर 50,000 पनि खर्च हुँदैन। तपाईँको 15,000 चाहिँ तपाईँको रुम भाडा भयो भने 15,000 खाना खर्च र 10,000 भन्दाखेरि तपाईँको 40,000भन्दा खर्चै हुँदैन महिना सुरुमा। अब सेभ गर्ने मान्छे हो भने, अब खर्चै गर्ने भन्दा सबै पनि खर्च गर्न सकिन्छ। त्यो भएर तपाईँको महिनामा चाहिँ लगभग 40,000 चाहिँ सुरुमा तपाईँ ल्याङ्ग्वेज स्कुलमा आउनुभएको छ भने चाहिँ खर्च हुन्छ। अब पछि सेनमन भोकेसनल कलेजमा जानुहुन्छ, युनिभर्सिटी जानुहुन्छ भने त खर्च पनि बढ्दै जान्छ। तपाईँको इन्कमको आधारमा त्यो इन्सुरेन्स तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यो तिर्दै जानुहुन्छ भने त झन् झन् खर्च बढ्दै जान्छ। त्यो भएर चाहिँ तपाईँले अब झन् बढी खर्च हुँदै जान्छ है जति पछि भयो उति पछि। त्यो भएर चाहिँ तपाईँले एकदम सुरुमा खर्च चाहिँ राख्नुहुन्छ भनेदेखि चाहिँ नेपालबाटै तपाईँले होस्टेल फी र कलेज फी तिरेर आउनुभएको छ भनेदेखि चाहिँ तपाईँको स्टार्टिङ खर्च भनेको 35देखि 40,000 रुपियाँ हुन्छ। तपाईँको स्यालेरी भनेको त्यही 1.20 1.30 हुन्छ। तपाईँले जे नै भए पनि 70-80 हजार चाहिँ सुरुमा बचाउन सक्नुहुन्छ। र तपाईँले एक वर्षसम्मकै होस्टेल फी र एक वर्षसम्मकै गएको फी तिरेर आउनुभएको छ भने तपाईँले एक वर्षसम्म चाहिँ बचाउन सक्नुहुन्छ त्यति पैसा। भन्दा तपाईँले लगभग 12 आठा 96 भनेको 10 लाख रुपियाँ पैसा एक वर्षमा बचाउन सक्नुहुन्छ। यदि तपाईँ अलिक खर्च चाहिँ कम गर्नुहुन्छ, धेरै अब त्यो खर्च गर्नमा सोखिन हुनुहुन्न भनेदेखि चाहिँ लगभग तपाईँले 10 लाख रुपियाँ पैसा बचाउन सक्नुहुन्छ। त्यति हो भने तपाईँको ऋण लगभग सकिन्छ भनौँ न। अब सबैजना सकिएला कति खर्च गरेर आउनु भयो, आएको ऋण है, फेरि सबै ऋण होइन। त्यो भएर तपाईँले नेक्स्ट इयर चाहिँ थोरै थोरै गरेर अर्को वर्ष चाहिँ तपाईँले गएको फी तिर्नुपर्ने हुन्छ, स्कुल फी, फेरि होस्टेल फी, अथवा रुम सर्ने मान्छे धेरै हुन्छन्, रुम सर्ने भयो भने त अर्को खर्च हुन्छ। त्यो भएर चाहिँ तपाईँले सुरुकै आउने बित्तिकै चाहिँ त्यो ऋण तिर्नुभयो भने चाहिँ एकदम सजिलोसँग ऋण तिर्न सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ र जापानमा खर्चको हिसाबमा चाहिँ तपाईँले अलि यहाँ खानेकुराको लागि, त्यसपछि रुम भाडाको लागि र स्कुल फी अनि अर्को चाहिँ ट्रान्सपोर्टेसन फी हो, त्यही नै मेन खर्च हुने हो। अब कति खर्च हुन्छ भन्ने कुरामा चाहिँ मोटामोटी भनेको तपाईँको 50,000 रुपियाँ खर्च हुन्छ। त्यसै गरी तपाईँले अब ह्यान्ड क्यासहरू काम पाउनुभयो भने त अझ तपाईँको बचत हुने भइहाल्यो। नत्र नर्मल मान्छेको लगभग एक महिनामा खर्च चाहिँ तपाईँको 50,000 रुपियाँ मानेर चल्नुभयो भनेदेखि चाहिँ एकदम तपाईँको खर्चको त्यो के भन्छ हिसाब चाहिँ फरक पर्दैन। त्यही नै हो तपाईँहरूलाई मैले बताउन चाहेको भनेको महिनामा चाहिँ लगभग 50,000 रुपियाँ खर्च हुन्छ। र तपाईँले आएर एउटा मात्रै काम गर्नुभएको छ भने 60-70 हजार बचाउन सक्नुहुन्छ सुरुमा, स्कुल फी र गएको फी, होस्टेल फी तिर्दै आएको फी केसमा। तपाईँले दुईवटा काम गर्नुभयो भने त अब त्यो 50,000मा अर्को एउटा कामको पुरै पैसा भइहाल्यो। त्यही भएर चाहिँ आएर चाहिँ अलिक चिनजान भएको दादा दाइ दिदीहरू भएको अथवा अलिक ठुलो सिटीमा चाहिँ आउने गर्नु होला नेपालबाट छान्दाखेरि नै।
अब पहिलो कुरा त म तपाईँहरूलाई के भन्छ, स्टुडेन्टमै नआउनु भन्छु अब चाहिँ, होइन। मैले पहिला भिडियो बनाएको छु, त्यो पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ आउनै हुन्छ भनेदेखि चाहिँ ल्याङ्ग्वेज राम्रो बनाएर चिनेकै मान्छेहरू भएको ठाउँ, त्यो पनि ठुलो सिटीमा आउनु होला। अरू केही नबुझेको कुराहरू छन् भनेदेखि चाहिँ कमेन्ट गर्नु होला। आजको लागि चाहिँ यति नै है त। Thank you so much for watching.